त्यो सोचाइ नै मैले बन्द गर्दै भने पीडा नै हुँदैन। घटना छ तर पीडा छैन। बडो इन्ट्रेस्टिङ छ यो कुरा। घटना भइरहेछ तर पीडा छैन। ढुङ्गालाई यति धेरै चोट दिन्छ पानीको फोर्सले र चोट पाएको ढुङ्गा शालिग्राम बन्छ। अहिले भन्दा भन्दै रुन मन लाग्ने पीडा। बडो इन्ट्रेस्टिङ छ यो कुरा। घटना भइरहेछ तर पीडा छैन।
अलिक सोच्नुपर्छ क्या, के भन्ने, के बोल्ने भनेर नि।
उहाँ त रोको रोइ बस्नु पर्थ्यो त्यहाँ। अब म कसरी जिन्दगी चलाउने, मेरो हात पनि छैन, खुट्टा जिउ हेरी हेरी गुवा गुवा रुनुपर्ने कन्डिसनको हुनुहुन्छ हेर्दाखेरि, जेनरली कमन मान्छेहरूमा हेर्दाखेरि त्यो कन्डिसनमा भएको मान्छे पनि घटनाले पीडा दिएको छैन उहाँलाई। त्यस्तो मान्छेले चाहिँ हामीलाई उल्टो सान्त्वना दिइरहेछ। घटना त्यस्तो छ, त्योभन्दा दुःखदायी कुरा के हुन्छ जीवन? उसको खुट्टा छैन, हात छैन, अब कसरी बाँच्ने भनेर सोचेर उसले पीडित हुनु पर्थ्यो नि त, भएको छैन ऊ। हामीलाई चाहिँ हाँसी हाँसी के छ बाबु हालखबर। मान्छे धेरै दुःखहरूबाट मुक्त हुन सक्छ। यसलाई त प्र्याक्टिस गर्ने हो। केमा गर्नुहुन्छ र तपाईँ काम चाहिँ?
म चाहिँ कम्पनीमा गर्छु।
के कम्पनी हो त्यो?
डस फार्मास्युटिकल प्राइभेट लिमिटेड हो।
ए, मेडिकल कम्पनी हो त्यो होइन?
हजुर।
औषधिहरू बनाउँछ होइन त्यो कम्पनीले?
औषधिहरू बनाउँछ।
फार्मास्युटिकल भनेपछि औषधिहरू बनाउने कम्पनी।
त्यसमा हामीले चाहिँ काम गर्दाखेरि चाहिँ ड्रगमा हुन्छ नि, हामीले जुनसुकै मेडिसिन बनाउँदा हामीले चाहिँ कति क्वान्टिटीमा हाल्ने, डिस्पेन्सिङ
ए ए ए ए त्यसमा अनि अरूले काम गरेको
सबै गर्नुपर्छ। डिस्पेन्सिङदेखि लगायत हामीले एनालाइसिस पनि गर्नुपर्छ ड्रगहरू। अब यदि मार्केटमा पठाउनु पर्ने भए हामीले त्यसलाई एनालाइसिस गर्दा त्यो ड्रग सेफ्टी छ कि छैन, इफिकेसी छ कि छैन, क्वालिटी छ कि छैन, त्यो सबै एनालाइसिस गर्नु धेरै सेन्सिटिभ छ।
ओके। ए, भनेपछि त सेन्सिटिभ काम रहेछ नि होइन? सेन्सिटिभ काम रहेछ। अनि त्यहाँ भइरहेको कामहरूको ओभरवाच पनि गर्नुपर्ने होला। सेन्सिटिभ काम रहेछ, यो जनहितको काम रहेछ होइन?
हजुर,
काम गर्दाखेरि कहिलेकाहीँ त अब इन्जोय कसरी गर्नु, खालि कामै काम कामै काम भन्ने त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
हुन्छ बेला बेलामा, तर आफूले आफूलाई मोटिभेट चाहिँ गर्नु सक्नुपर्छ।
कसैलाई घुम्न जाँदा इन्जोय फिल होला होइन त? अनि कसैलाई चाहिँ आफूले मन परेको मान्छे, आफ्नो स्वभाव मिल्ने, मन परेको अर्थ कुरा मिल्ने होइन, अनि हरेक कुरा सेयरिङ हुने त्यस्तो नजिकको साथी त्यस्तो अथवा अरू कोही हुनुहुन्छ भने उहाँसँग भेट्दाखेरि पनि कसैलाई इन्जोय फिल हुन्छ नि। तर खासमा यो खुसी भन्ने चिज कुनै सर्ट टर्म हुन्छ, कुनै मिडल टर्मको हुन्छ र कुनै चाहिँ लङ टर्मको हुन्छ। जस्तो तल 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 लागिरहेको बेलामा कोही मान्छेले एक कप चिया पिउन पायो भने त्यतिखेर उसले इन्जोय गर्छ कि होइन, चिया पिउँदा पिउँदा इन्जोय फिल गर्छ कि, सर्ट टर्मको इन्जोय हो नि त्यो। चिया पिएर सक्यो अनि चिया पिएर सक्ने बित्तिकै फेरि पहिलाकै कन्डिसन भयो, उसलाई बोर भइहाल्छ फेरि। के त्यो सर्ट टर्म इन्जोय दियो नि त्यसलाई चियाले। मिडल टर्म इन्जोय भनेको चाहिँ हामी एक हप्तासम्म कतै घुम्न गयौँ, नयाँ ठाउँ रमाइलो गर्न गयौँ, अथवा अहिले तपाईँले भने जस्तो भिडियोहरू आफूलाई मन परेको भिडियोहरू कन्टिन्यूसम्म केही दिनसम्म यस्तो भिडियोहरूमा इन्जोय गरेको छ भने त्यसलाई मिडल टर्म इन्जोय त्यसलाई। लङ टर्म इन्जोय भनेको चाहिँ म मेरो काममा एकदमै सक्सेसफुल भएँ, वा लङ टर्म इन्जोय भयो नि। त्यो धेरै समयसम्म रहिरहन्छ नि त्यस्तो कुराहरू होइन। म सक्सेस हुँदाखेरिको त्यो पल, त्यो घटनाहरू याद आइरहन्छ नि, मान्छेहरूले मलाई बधाई दिए भनेको होइन, कङ्ग्रेचुलेसन भनेर भनेको होइन। अनि मलाई त्यसको यादले गर्दाखेरि धेरै दिनसम्म इन्जोय फिल भइरहन्छ नि। यो चाहिँ हाम्रो अब जेनरल लाइफमा हुने तिन किसिमको इन्जोय भयो। तर योभन्दा पनि अर्को इन्जोय हुन्छ कि हुँदैन होला, त्योभन्दा पनि लामो इन्जोय। हरेक चिज क्षणिक छ जिन्दगीमा, हरेक चिजको आयु छ, कुनै पनि चिज सधैँभरि रहिरहँदैन।
हजुर।
किनभने हाम्रो जिन्दगी त सधैँ रहिरहँदैन, हाम्रो शरीर त रहँदैन सधैँ भने जस्तै हरेक चिजको आयु छ। म खुसी भएँ कुनै बेला, त्यो खुसियालीको पनि आयु छ नि। म दुःखी भएँ कुनै बेला, कुनै घटनाले, कुनै व्यक्तिले मलाई दुःखी बनायो अथवा कुनै घटनाले मलाई दुःखी बनायो अथवा मनको पीडाले दुःखी बनायो भने त्यसको पनि त आयु छ। आयु छको मतलब त्यो दुःख पनि सधैँ रहँदैन, त्यो दुःख पनि मर्छ एक दिन, फेरि सुख आउँछ, त्यसको पनि आयु छ। हरेक चिजको संसारमा आयु छ भन्ने फिल हुने बित्तिकै दुःख भएको बेलामा पनि इन्जोय फिल हुन्छ। किनभने दुःख पर्दाखेरि यो दुःख पनि केही दिन त हो नि, यसको पनि त आयु छ नि। अरे सूर्यको आयु छ, चन्द्रमाको आयु छ, पृथ्वीको आयु छ, चराचर जगतमा भएको हामी सबै प्राणीहरूको आयु छ। भनेपछि यो प्राणीको पनि मनमा आएको पीडाको आयु किन छैन? यसको पनि त आयु छ नि। त्यही भएर पीडा पनि जान्छ केही दिनभित्रमा भन्ने फिल हुने बित्तिकै मान्छे टेन्सनमा भएको बेला पनि इन्जोय गर्न सक्छ कि हो कि होइन?
हो।
जस्तो हाम्रो बाल्यकालमा हामीलाई कति पीडा भयो होला, कति घटनाहरूले पीडा दियो होला, होइन? त्यो हामीले सम्झेको छैनौँ नि। अहिले हामी कतिपल्ट रोयौँ बच्चामा, कसैले गाली गर्दा रोयौँ, पीडै भयो। त्यो रोएको बेलामा के लाग्थ्यो होला भने, ओहो म साह्रै दुखी भएँ भन्ने त्यो बाल मस्तिष्कले आफ्नो तरिकाले सम्झिन्थ्यो होला क्या। तर त्यो रुवाई त त्यतिखेरै सकियो नि त, त्यसको आयु थियो नि। अहिले बच्चामा भएका अरू दुःखहरू, हामी स्कुलमा पढ्दाखेरि कतिपय सब्जेक्टहरूमा फेल भयौँ कि होइन, फेल हुँदा कति पीडा भयो होला हाम्रो इक्जाममा फेल हुँदाखेरि। तर त्यतिखेर त्यो पीडा भयो, तर त्यो पीडा त्यतिखेर सकियो कि आज आएर बच्चामा कुनै विषयमा फेल भएको पनि घटना हामी सम्झिरहन्छौँ र अहिले सम्झेको छ र?
छैन,
त्यो सकिसक्यो नि, अर्को खुसी आइसक्यो नि।
त्यो सकिसक्यो,
त्यस कारण यो सोच्यो भनेदेखि मान्छे पीडामा पनि रमाउन सक्छ, किनभने यसको पनि आयु छ, यो सधैँभरि रहँदैन। समयले नै यसको आयु तोकिदिइसकेको छ, समयले नै यो पीडा निर्मूल गरेर सिद्ध्याइदिन्छ भन्ने सोच्ने बित्तिकै पीडा हुँदा हुँदै मान्छे इन्जोय गर्छ, किनभने यो पीडा रहँदैन केही समयपछि। होला कुनै पीडा 1 घन्टासम्म जाला, त्यसपछि सकिन्छ पीडा। कुनै पीडा 1 महिनासम्म जाला, सकिन्छ। कुनै पीडा 1 वर्ष जाला, त्यो पनि सकिन्छ। सधैँ त रहँदैन नि।
सधैँ रहँदैन।
अनि म चाहिँ खत्तम, म चाहिँ बर्बाद, अनि मैले चाहिँ केही गर्न सकिनँ लाइफमा भनेर जो मान्छेहरू धेरै सोच्छन् नि, हामीले देख्छौँ नि समाजमा, त्यो सोचाइको कुनै अर्थ छैन। किनभने ऊ खत्तम होइन क्या, उसको सोचाइ चाहिँ खत्तम हो, ऊ खत्तम छैन क्या। पीडित भएको बेलामा पनि उसले त्यो सोच्यो भने चाहिँ उसको सोचाइ खत्तम छ, उसको सोचाइले उसलाई खत्तम बनाइरहेछ, त्यो घटनाले खत्तम बनाइरहेको छैन, त्यो पीडाले खत्तम बनाइरहेको छैन। पीडा भएको बेला त्यो जुन म खत्तम छु भन्ने सोच आउँछ, त्यो सोचाइले खत्तम बनाइरहेछ। पीडा भएको बेलामा यसको आयु छ, यो पीडा सकिन्छ, सकेपछि फेरि ममा खुसी छाउँछ नै, यो पक्का छ, प्रकृतिको नियम हो भनेर सोच्ने बित्तिकै त्यो पीडा हुँदा हुँदै मान्छे मजाले हाँस्न सक्छ गर्दै। अनि तँलाई कस्तो लाग्छ यो कुरा?
यो कुरा चाहिँ एक हिसाबले ठिक पनि छ,
एक हिसाबले बेठिक पनि छ।
बेठिक पनि छ।
के हिसाबले बेठिक छ?
के हिसाबले बेठिक छ भन्नाले चाहिँ अब पीडा पनि भइरहेको हुन्छ, त्यही अनुसार हामीलाई स्ट्रेस भइरहेको हुन्छ। त्यतिखेर त्यो टाइममा चाहिँ एकदम गलत जस्तो लाग्छ कि, एकदम धेरै नै गाह्रो भएको जस्तो लाग्छ कि फेरि।
हो।
तर पछि त्यो कुरा सम्झिँदाखेरि चाहिँ ओ मैले यस्तो गरेछु भन्ने आफूलाई चाहिँ त्यो पछि चाहिँ इभेन्ट चाहिँ आफूलाई चाहिँ मेमोराइज हुन्छ। त्यतिखेर चाहिँ म यस्तो यस्तो भएको थियो, अहिले म यस्तो छु भनेर त्यतिखेर चाहिँ एकदम रमाइलो लाग्छ,
एउटा कुरा
भोगेको छु यति भनेर।
सपनामा बाघ आयो है, डरलाग्दो बाघ आयो, तर कहिले भने म बेडमा सुतेको बेलामा, निदाएको बेलामा सपनामा त्यो बाघ आउँदाखेरि मन एकदम आत्तिरहेको हुन्छ, सपनामै एकदमै भागिरहेको हुन्छु, बाघले मलाई कतै भेटी पो हाल्छ कि, भागिरहेको हुन्छु म, बेजोड दौडिरहेको हुन्छु होइन, बाघ मलाई झम्टिरहेछ। त्यो सपनाको बाघ त हो नि भनेर शरीरमा पसिना आउन छोड्दैन नि, पसिना आउँछ शरीरमा, तर रियालिटीमा बाघ थिएन कि। यस्तो शरीर भिज्छ नि पसिनाले राति ओछ्यानमै त्यो घटना देख्दाखेरि। त्यो काल्पनिक बाघ हो भनेर ब्रेनले मान्दैन, ब्रेनले त सपनाको बाघलाई पनि रियल बाघ ठान्छ। हाम्रो ब्रेन त्यस्तो छ, त्यही भएर ब्रेनले पसिना निकालिदिन्छ, तर बाघ त रियल थिएन, डराउनु पनि जरुरी नै थिएन।
थिएन,
बिउजेको बेलामा अकस्मात बिउज्यो, बिउज्दै लाग्छ कि एकछिन डर लाग्छ अहिलेको घटना सम्झिएर, किनभने साँच्चीकै बाघ छैन, रियालिटीमा डराउनु पनि जरुरी छैन, तर अहिलेको यादले गर्दा एकछिन जराउँछ। तर एकैछिनले मनले फेरि के भन्छ, ओ म किन तर्सेको होला, बाघ त छैन नि, त्यो त सपनाको कथाको बाघ जस्तै हो नि, बाघ त यहाँ आएकै छैन नि, म त बेडमा सुतिरहेको छु, आरामले म सुरक्षित ठाउँमा छु नि भनेर मनले भनेपछि त्यो पसिना, अरे मेरो पसिना किन निस्किया होला, रियल त टाइगर थिएन त्यहाँनिर,
थिएन,
कस्तो मूर्ख मान्छे म, पसिना निकालिरह जिउबाट, त्यो भन्छ मनले। तर ब्रेनले निकालेको थियो रियालिटीमा पसिना। जसरी दिनमा हामीले रियल बाघलाई, साँच्चीकै बाघलाई देख्यौँ, त्यो बाघै हामीलाई झम्ट्यो भनेदेखि पसिनै पसिना खल्ती आउँछ नि, त्यस्तै पसिना आउँछ सपनाको बाघ आउँदाखेरि पनि। घटनामा हामी पीडित हुँदाखेरिको जुन डर आउँछ मनमा, त्यसले स्ट्रेस पैदा गर्छ, त्यही कुरा हो ठ्याक्कै। त्यो रियालिटीमा हुँदैन क्या, मनमा मात्रै तनावको सोचाइले गर्दा तनाव आएको, रियालिटीमा त्यो घटनाले दुःख दिएकै हुँदैन कि। किनभने त्यो दुःख दिएको हुँदैन भन्दाखेरि हे कसरी त्यस्तो हुन्छ, दुःख त दिन्छ नि घटनाले भन्ने लाग्छ। तर म त्यतिखेर मानव सुतिरहेको छु, सुतिरहँदाखेरि म निदाएँ भनेदेखि मेरो घरमा भाइ छ कि बहिनी छ कि सानो बच्चा छ मानौँ, त्यो बच्चा अर्को खाटमा बसिरहेछ, खेल्दा खेल्दा लड्यो, साँच्चीकै चोट लाग्यो, रियालिटीमा चोट लाग्यो।
लाग्यो,
त्यतिखेर म के गर्दैछु, निदाएको छु, मलाई थाहै छैन भने त्यतिखेर मलाई दुःख लाग्छ कि लाग्दैन?
थाहा छैन, त्यो त लाग्दैन।
लाग्दैन नि, त्यो दुःख लाग्दैन मलाई, किनभने मैले देखेकै छैन। तर त्यही घटना मैले देखेँ भने फेरि दुःख लाग्छ। दुःख भन्ने चिज, स्ट्रेस भन्ने चिज, पीडा भन्ने चिज बाहिर रहेछ कि भित्र रहेछ? यहीँनिर बुझ्नुपर्छ। अब
यो भने चाहिँ भित्र हुन्छ
हो, भित्र रहेछ। भित्र केले पीडा जन्मायो? घटनाले होइन।
घटना।
घटनाले पीडा जन्माएको भएदेखि त म निदाउँदाखेरि पनि मलाई पीडा हुनुपर्थ्यो। घटनाले पीडा जन्माउँदैन। त्यो घटना थाहा पाएपछि मनमा एउटा सोचाइ आउँछ, ओ चोट लाग्यो, हो त्यो सोचाइले पीडा ल्याउने। सोचाइ नै दुःख हो, घटना दुःख होइन। घटना दुःख भए भए मलाई थाहा नहुँदा पनि दुःख भइरहनु पर्थ्यो। घटना त दुःखै होइन। त्यो घटनाको प्रतिफलको रूपमा मनमा सोचाइ आउँछ नि, त्यो सोचाइले चाहिँ अब पीडा जन्माइदिन्छ। हस्पिटल लगेपछि यो बच्चालाई ठिक हुन्छ, चोट लागेको बच्चा पनि ठिक हुन्छ भने त्यसरी सोचे भनेदेखि त्यो घटनाले पनि मलाई पीडा दिँदैन। तर ओ लाग्यो, चोट लाग्यो, के भयो के भयो, ओ यसरी यो पीडा, यो सोचाइ छ भने चाहिँ अब पीडा हुन्छ। त्यो घटनाबाट आउने रिजल्टको सोचाइले पीडा दिन्छ। त्यो सोचाइ नै मैले बन्द गर्दै भने पीडा नै हुँदैन। घटना छ तर पीडा छैन। बडो इन्ट्रेस्टिङ छ यो कुरा। घटना भइरहेछ तर पीडा छैन। हस्पिटलमा गएँ म कोही आफन्तलाई भेट्नलाई, उहाँलाई बेडमा सुताएको थियो, एक्सिडेन्टमा परेर उहाँलाई हस्पिटल लगाएर छ, इमर्जेन्सीमा हुनुहुन्थ्यो। अनि उहाँको अहिले भन्दै मलाई त्यो सम्झिन पनि मन लाग्दैन, त्यस्तो घटना थियो। उहाँको यो हातै छैन कि, हातै छैन, दुईवटा खुट्टा पनि छैन। उहाँको कति छ पार्ट नै, यो टाउकोदेखि यति छ। यो म पहिला इमर्जेन्सीमा राखेको थियो भन्ने घटना पाएँ। अनि पछि जाँदाखेरि चाहिँ उहाँको उपचार हुँदै रहेछ। उपचार हुने क्रममा डक्टरले यो खुट्टा पनि काटिदिएको होइन, अनि हात पनि काटेको कि त्यो रहेछ कि यो पार्ट पनि एक्सिडेन्टबाट खत्तम भएको, यो पनि खत्तम भएको, अनि डक्टरले हात खुट्टा काटेको। अब उहाँको पार्ट छ योभन्दा माथि मात्रै। हेर्दै कस्तो डर लाग्दो मान्छे कि, अब आफ्नै कोही पर्ने दाइ त हो नि होइन, तर हेर्दै डर लाग्दो कि यति मात्रै छ कि हात खुट्टै छैन।
हो।
एउटा हात मात्रै भए पनि त ल ठिक छ, यो त अरूको पनि देखाएको थियो भन्नु, दुईवटा हात नभएको मान्छे पनि देखाएको छ, तर यो पनि नभएको, यो खुट्टै नभएको, यति मात्रै भएको, हेर्दै डर लाग्यो कि। अनि त्यहाँ गएको, त्यहाँ बस्ने बित्तिकै उहाँलाई के भन्छ दाइले थाहा छ? निराजन के छ हालखबर, जिन्दगी राम्रै चलिरहेछ नि, अनि कामधन्दा कस्तो भइरहेछ, ल है खुसी भएर बस्नुपर्छ है, खुसी भएर। उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ, खुसी भएर बस्नुपर्छ अरे। कत्रो ग्रेट क्यापासिटीको उहाँको। त्यो अवस्थामा चाहिँ त्यसरी अरूलाई चाहिँ सल्लाह दिन सक्छ, हामीले उसलाई चाहिँ सान्त्वना दिनुपर्ने, ऊ चाहिँ हामी सधैँ मान्छेलाई सान्त्वना दिइरहेछ है, जिन्दगीमा राम्रो गर्नुपर्छ है, खुसी भएर बस्छ। त्यस्तो मान्छेले चाहिँ हामीलाई उल्टो सान्त्वना दिइरहेछ। त्यो भनेको के हो? त्यो भनेको चाहिँ उहाँको घटना डरलाग्दो छ, उहाँको जिउ नै हेर्दाखेरि त्यस्तो भएछ, घटना त्यस्तो छ, त्योभन्दा दुःखदायी कुरा के हुन्छ जीवनमा? उसको खुट्टा छैन, हात छैन, अब कसरी बाँच्ने भनेर सोचेर उसले पीडित हुनु पर्थ्यो नि त, भएको छैन ऊ। हामीलाई चाहिँ हाँसी हाँसी के छ बाबु हालखबरले, थटमा कस्तो पावर होला, त्यो घटनाले पीडा दिन्छ भन्ने लाग्यो भएदेखि त उहाँ त रोको रोइ बस्नु पर्थ्यो त्यहाँ। अब म कसरी जिन्दगी चलाउने, मेरो हात पनि छैन, खुट्टा, जिउ हेरी हेरी गुवा गुवा रुनुपर्ने कन्डिसनको हुनुहुन्छ हेर्दाखेरि, जेनरली कमन मान्छेहरूमा हेर्दाखेरि त त्यो कन्डिसनमा भएको मान्छे पनि घटनाले पीडा दिएको छैन उहाँलाई।
किनभने उहाँले सोचाइ स्ट्रङ बनाइदिनु भयो, म त यस्तो भइ त हालेँ त, अब कसरी बाँच्ने त्यो पो सोच्ने हो त। मेरो हात खुट्टा नभइकन पनि कसरी चल्न सक्छु म जीवनमा, त्यो पो ठुलो कुरा हो त भनेर उहाँ अरूलाई चाहिँ हँसाउनु भएको छ। त्यसकारण यो कुरा नबुझ्दासम्म लाग्छ कि घटनाले पीडा दिन्छ, कुरा बुझेको दिन लाग्दैन त्यस्तो। जिन्दगीमा पीडा नै रहन्छ भन्ने लाग्छ। पीडा दिने नै सोचाइ हो भन्ने लाग्छ। सोचाइ कस्तो बनाएँ मैले, त्यसबाट पीडा हुने या नहुने भन्ने हुन्छ कि। यो फिलोसफी हो लाइफको, गहिरो फिलोसफी हो यो। यही कुरा नबुझ्दा धेरै मान्छेहरू जीवनमा सुसाइड गर्छन्। यो कुरा नबुझ्दाखेरि धेरै मान्छेहरू जीवनमा डिप्रेसनमा गएको छन्, फ्युचरको कुरालाई लिएर एङ्जाइटीमा गएको छन्, पास्टको कुरालाई लिएर डिप्रेसनमा गएका छन्। तर हरेक मान्छेसँग शक्ति छ कि त्यो शक्तिलाई नचिनेको मात्रै हो। त्यो थटमा त्यस्तो शक्ति छ, आफ्नो शक्ति जित्दैन अनि सानो घटनामा रोइहाल्छ, म सकिएँ भन्छ, तर उसको पावर यहाँभित्र छ भन्ने उसले बुझेकै छैन। हातको नभए पनि पावर छ। सुदर्शन भन्ने एकजना क्लाइम्बर सगरमाथा उक्लेको होइन, जसको हातखुट्टै छैन, जसको हातखुट्टा छैन त्यो सगरमाथा चढेर के हो यो? घटनाले पीडा दिने होइन, त्यो घटनाबाट आउने प्रतिफलको रिजल्टले, थटले पीडा दिने हो। हामी त्यो थटलाई बन्द गर्दै पीडै हुँदैन।
उहाँले त्यस्तो थट सोच्नु भएन कि त्यस्तो उहाँ आफूमा स्ट्रङ हो, उहाँ जति नै बाहिरबाट विक देखिँदाखेरि नि उहाँले आफूमा स्ट्रङ छु भनेर उहाँले फिल भयो।
हो, त्यो फिल भएन।
त्यसैले उहाँले हामीलाई काउन्सिलिङ गर्नुभयो।
अनितालाई चाहिँ कस्तो कुराहरूले पीडा दिन्छ जीवनमा अहिलेसम्मको कुरा? अहिले भन्दा भन्दै रुन मन लाग्ने पीडा?
अलिक सोच्नुपर्छ क्या, के भन्ने के बोल्ने भनेर नि।
ल ठिक छ, त्यो घटना अहिले सम्झिनलाई ठिक छ। त्यस्तो घटनाहरू त थियो नि त, के थिएन?
घटनाहरू थियो,
थियो नि, स्कुलमा पढ्दा थियो होला, कलेजमा पढ्दा पनि थियो होला, होइन?
घटना त धेरै भयो।
तर अहिले मैले जुन एक्सप्लेन गरेँ त्यो अलिकति थोरै फिलोसफिकल कुरा, त्यो कुरालाई मनन गर्दाखेरि चाहिँ जुन घटनाले पीडा दिएको थियो जीवनमा, त्यो घटनाले पीडा हुनुपर्ने जरुरी चाहिँ होइन रहेछ भन्ने त लगाउँछ नि, लगाउँछ नि।
त्यो फिलोसफी अनुसार चाहिँ लगाउँछ।
त्यो घटना त पीडादायी होइन रै, सोचाइ पीडादायी हो रहेछ भन्ने लगाउँछ नि त यो फिलोसफीले, होइन?
हो
तर यो फिलोसफीको हामीले प्र्याक्टिकल लाइफमा अभ्यास गर्ने हो कि यो बुझेर मात्रै हुँदैन यो कुरा। जस्तो अब कुनै घटना, लाइफ हो, घटना त आइरहन्छ, कहिले कुनै साथीले दुःख दिन्छ, कहिले कुनै आफन्तले दुःख दिन्छन्, होइन? खुट्टा तान्ने प्रवृत्ति हाम्रो सोसाइटीमा भएकै कुरा हो, सबैले अगाडि बढ्नलाई अलिक गाह्रो छ, आफ्नो प्रयासले गर्ने हो जे पनि, अर्काको सपोर्ट त लिने हो तर आफ्नो प्रयासले गर्ने हो, अरूप्रति सद्भाव राख्ने हो।
हो।
तैपनि कहाँ न कहाँ मान्छे प्रगति गर्ने क्रममा खुसिरहेको हुन्छ, चक्का खुसिरहेको हुन्छ क्या कहिलेकाहीँ हाम्रो चक्का, त्यो त भइरहन्छ, जीवनको प्रक्रिया हो यो। तर त्यो बेलामा अब यो फिलोसफी बुझ्दा बुझ्दै पनि त्यो घटनै घटेको कारणले म दुखी भइ नै सकेँ भन्ने सोच्नु चाहिँ मूर्खता हुन्छ। घटना घटे त के भयो, यसले मलाई झन् सिकाउँछ भनेर त्यहाँ ह्याप्पी नै हुने हो। किनभने मिस्टेक is master, गल्ती नै गुरु हो। त्यहाँ मिस्टेक भएको छ नि, घटनाले मलाई नराम्रो बाटोतिर लगिदिन खोजिरहेछ नि, त्यसबाट मैले सिक्ने हो कि हो, मैले अवसर पाएँ, यो नराम्रो घटना घटेपछि मैले यसबाट पनि सिक्ने अवसर पाएँ भनेर त्यसलाई पोजिटिभ थट गराइदियो भनेदेखि यो घटना पनि आयु छ, सधैँभरि यो रहँदैन, यो घटना, यसको रिजल्ट पनि सधैँभरि यत्तिकै रहँदैन, मैले त्यसबाट सिक्ने चाहिँ हो। अबको एक महिनापछि यो घटना हुन्छ र मेरो लाइफमा सकिसकेको हुन्छ नि, एक महिना पछिको कुरालाई रियलाइज गर्ने कि भिजुअलाइज गर्ने कि, जब यो घटना सकेर म आरामसँग बसेको त्यो सम्झिने कि फ्युचर सम्झिने कि, जतिखेर त्यो घटना सकिसकेको हुन्छ त्यतिखेरसम्म त्यो घटना रहँदैन नि भने अहिले किन रुनु, अहिले किन टेन्सनमा आउनु। यो थट लिने बित्तिकै मान्छे धेरै दुःखहरूबाट मुक्त हुन सक्छ। यसलाई त प्र्याक्टिस गर्ने हो।
एकपल्ट कुनै नराम्रो घटना घट्यो, त्यो घटना घटेपछि त्यो घटना घट्दा घट्दै मैले यो थट मजबुतसँग स्ट्रङली ल्याउन सकिनँ भने अब चाहिँ म फेरि प्रयास गर्छु भनेर फेरि थटलाई अर्को घटनामा स्ट्रङ पार्ने प्र्याक्टिस गर्ने हो। यो प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मान्छे ह्याप्पी हुन्छ, किनभने प्र्याक्टिस मेक्स ह्याबिट। प्र्याक्टिसले ह्याबिट बनाउँछ। प्र्याक्टिस भयो भने त्यो चिज ह्याबिटमा कन्भर्ट हुन्छ। अब म नराम्रो घटना पर्दा पनि दुखी नहुने मेरो ह्याबिट भइसकेको हुन्छ कि दुखी नहुने ह्याबिट हुन्छ अरे। कस्तो इन्ट्रेस्टिङ कुरा छ, दुखी नै नहुने ह्याबिट हुन्छ कि। अनि कसैले सोध्छ, ओ आफन्तले भन्यो, साथीहरूले भन्यो, अनिता तँलाई त्यस्तो पऱ्यो त तँको त एकदमै त्यो फेसै डाउन छैन त्यो घटना हुँदा पनि, कस्तो मान्छे है त त्यस्तो दुःख भइरहेछ, तँलाई केही इफेक्ट परेको छैन भन्दाखेरि अनिताको जवाफ यस्तो आउनु पऱ्यो कि म त दुखी नहुने ह्याबिट भइसक्यो, म दुखी नहुने ह्याबिट भएको छ मलाई। मेरो घटनाले म चाहिँ दुखी हुनुपर्ने, दुखी भएको छौ तिमीहरू, मेरो घटनाले तिमीहरूलाई चाहिँ चोट परिरहेछ, म त खुसी छु, किनभने म दुखी नहुने चाहिँ मलाई बानी परेको छ बाबु। छक्क पर्छ त्यो मान्छे, नबुझेसम्म उल्टो के भन्छ थाहा छ, पागल भइसक्यो क्या हो भन्छ, यस्तो घटना परेको छ दुखी नहुने ह्याबिट भएको छ अरे, के पागल हो क्या, पागल बौलाइछ क्या हो यो, धेरै दुःख चोट परेर उसले त्यो सोच्छ, सोचोस्, त्यो उसको कुरा हो, तर म त ह्याप्पी छु नि।
यसमा चाहिँ हामीले जति नै त्यो लाइफमा इभेन्ट हुन्छ, बितेकोहरू, विगतको कुराहरू, जति नै घटनाहरू हुन्छ, त्यसबाट चाहिँ धेरै नै हामीलाई नलेज पनि सिकाउँछ अथवा हामीलाई
एकदम राइट कुरा हो नि त यो, एकदम राइट कुरा हो यो, 100% राइट।
मोटिभेट पनि गराउँछ हामीलाई। जति नै हामीले चाहिँ दुःखहरू पर्छ त्यसमा चाहिँ हामी चाहिँ स्ट्रगल गर्छ, जति नै स्ट्रगल गर्दा जान्छौँ तब मात्र हामी चाहिँ
सबै नदीको ढुङ्गा शालिग्राम हुँदैन नि। काली गण्डकीको ढुङ्गा धेरै शालिग्राम किन भन्छ भने त्यहाँ पानीको फोर्सले गर्दाखेरि ढुङ्गालाई खुब पिटेको छ कि, पानीको फोर्सले ढुङ्गालाई पिट्छ कि, ढुङ्गालाई यति धेरै चोट दिन्छ पानीको फोर्सले, र चोट पाएको ढुङ्गा शालिग्राम भन्छ कि। एउटा सामान्य ढुङ्गा जसको कुनै भ्यालु नै थिएन हैन, त्यो ढुङ्गा शालिग्राम बन्यो भने अब बजारमा लगेर बेच्यो भने हजारौँ हजार पैसा आउँछ सानो ढुङ्गाको, शालिग्राम बनिसकेको ढुङ्गाको। हामीले चोट पाएन भने हामी बन्दै बन्दैन। दुःखमा दुःख नहुने अर्को तरिका, अर्को फिलोसफी यो हो।
दर्शकहरू, यदि तपाईलाई हामीले प्रसारण गर्ने गरेका भिडियोहरू उपयोगी लाग्ने गरेको छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्कै महत्त्वपूर्ण एवं ज्ञानवर्धक भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। धन्यवाद।